भारतीय राष्ट्रपति मुखर्जी तिहार लगत्तै नेपाल आउने, चीन भन्छ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण स्थगन भएको छैन। मुलुकको आर्थिक प्रगतिको सम्भावना बोकेका राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति निराशाजनक, बजेट अभाव, राजनीतिक अस्थिरता, सरकार पछि कर्मचारी फेरबदल गर्ने प्रवृत्ति मुख्य कारक। मुस्लिम धर्मावलम्बीहरू आफ्नो दोस्रो ठूलो पर्व बकर ईद मनाउँदै। सिरियामा एक साताका लागि युद्धविराम लागू, त्यसपछि विद्रोही विरुद्ध संयुक्त सैन्य कारवाही सुरु गर्ने अमेरिका र रुसको भनाई। र एन्फाको निर्वाचन कार्यविधि सच्याउन माग गर्दै राखेपमा निवेदन, अध्यक्षमा उम्मेदवारीका लागि 5 प्रस्तावक र 5 समर्थकको व्यवस्था खारेज गर्न माग। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीले तिहार लगत्तै दुई दिने नेपाल भ्रमण गर्ने निश्चित भएको छ। स्रोतका अनुसार मुखर्जीले कार्तिक 18 देखि नेपालको दुई दिने राजकीय भ्रमण गर्नेछन्। यस सम्बन्धी अन्तिम निर्णय भने प्रधानमन्त्री पुष्पकमल दाहालको बिहिबारदेखि हुने भारत भ्रमणका बेला हुनेछ। हाल भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत र भारतीय विदेश मन्त्री सुषमा स्वराज बीच भएको भेटघाटमा यस विषयमा छलफल भएको थियो। आगामी कार्तिक 16 मा मुखर्जीले नेपाल भ्रमण गर्ने भारत सरकारले प्रस्ताव गरेको भए पनि उक्त दिन भाइटिका परेकाले दुई दिन सार्ने सहमति भएको उच्च स्रोतले बताएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमणको विषयमा समेत गृह कार्य अघि बढाउने सहमति भएको छ। यसअघि केपी ओली नेतृत्वको सरकारले भण्डारीको निर्धारित भ्रमणलाई एकतर्फी रूपमा रद्द गरेपछि भारतीय पक्ष चिडिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत नेपाल भ्रमण गराउने प्रस्ताव नेपालको रहेको छ। प्रधानमन्त्री दाहालले भारत भ्रमणको समयमा मोदीलाई जनकपुर, लुम्बिनी तथा मुक्तिनाथ भ्रमणको निम्तो दिने तयारी छ। दाहालको आगामी बिहिबारदेखि हुने भारत भ्रमणका क्रममा थाती रहेका विकासका ठूला परियोजनाहरूलाई अघि बढाउने विषयमा नेपाली पक्षले मुख्य एजेन्डा बनाएको छ। प्रधानमन्त्रीको भ्रमण तयारीका लागि हाल दिल्लीमा रहेका परराष्ट्र मन्त्री महतले भारतीय पक्षलाई यसबारे जानकारी गराएका हुन्। भारतीय समकक्षी सुषमा स्वराजसँगको भेटमा महतले रोकिएका केही ठूला विकास परियोजनालाई तत्काल अघि बढाउन सके यसले दुई देशको सम्बन्धमा एउटा विश्वासको आधार तयार पार्ने जानकारी गराउनु भएको थियो। भेटघाटपछि कान्तिपुरसँग संक्षिप्त कुराकानी गर्दै महतले नेपालको प्रस्तावलाई भारतले सकारात्मक रूपमा लिएको बताउनुभयो। पछिल्लो समयमा नेपालमा भारतले धेरै परियोजना ओगटेर समयमा पूरा नगरेको आलोचना भइरहेका बेला सरकारले ती परियोजनालाई उच्च प्राथमिकता दिएको उहाँले बताउनुभयो। सबैभन्दा उच्च प्राथमिकता पञ्चेश्वर परियोजनामा छ। दाहालको भारत भ्रमणका बेला पञ्चेश्वरको संयुक्त डिपिआरलाई अन्तिम रूप दिने नेपाल पक्षको तयारी छ। यसबारे महतले स्वराज र ऊर्जा मन्त्री पीयूष गोयलसँग छलफल गर्नुभएको थियो। हुलाकी राजमार्ग निर्माण प्रक्रियालाई पनि सकेसम्म अघि बढाउने नेपाली पक्षको तयारी छ। भेटघाटका क्रममा महतले भारतले एकतर्फी रूपमा निर्माण गरेको संरचना तथा बाँधका कारण नेपाली भूभाग डुबानमा परेको विषयलाई उठान गर्नुभएको थियो। भारतले एकतर्फी रूपमा निर्माण गरेका सडक संरचनाका कारण नेपाली भूभाग डुबानमा पर्ने गरेको छ। नेपाली चिया, अदुवा तथा छाला लगायतका वस्तुहरू भारतीय बजारमा निर्यातमा देखा परेका कठिनाईबारे पनि महत र स्वराज बीच कुराकानी भएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङको आसन्न नेपाल भ्रमणको तयारीबारे कूटनीतिक च्यानलबाट निकट संवाद भइरहेको चिनिया विदेश मन्त्रालयले जनाएको छ। नेपाली र केही भारतीय सञ्चार माध्यममा उनको नेपाल भ्रमण रद्द भएको भन्ने समाचारलाई चिनिया विदेश मन्त्रालयको यो भनाइले खण्डन गरेको छ। नियमित पत्रकार ब्रिफिङका क्रममा चिनिया विदेश मन्त्रालयका प्रवक्ता हुवा चुन इङले भ्रमणबारे धेरै विषय प्रष्ट हुन बाँकी रहेकाले रद्द भएको भन्न नमिल्ने जनाइन्। उनले भनेका छन्, उच्च स्तरको भ्रमण आदान प्रदानबारे दुई पक्ष निरन्तर कूटनीतिक संवादमा छौँ। दुई देशको सम्बन्ध थप उचाइमा पुर्याउन निरन्तर सहकार्य आवश्यक छ, त्यही अनुरूप काम भइरहेको छ।
मुस्लिम धर्मावलम्बीहरू आफ्नो दोस्रो ठूलो पर्व बकरीद आज एकै ठाउँमा बसी नमाज पढेर चौपायालाई कुर्बानी अर्थात् बलि दिई मनाउँदैछन्। आज बिहान स्नान गरी ईदगाह वा मस्जिदमा गई मुस्लिम समुदायका भक्तले सामूहिक नमाज पढेपछि एक अर्कालाई ईद मुबारक भन्दै शुभकामना आदान प्रदान गर्ने गर्दछन्। नमाज सकिएपछि मुस्लिम धर्मग्रन्थ कुरान अनुसार खसी, बोका, राँगा, बाख्रा, भैँसी, भेडा र ऊट आदि चौपायालाई बलि अर्थात् कुर्बानी दिने प्रचलन छ।
कुर्बानी दिएको मासु 3 भाग लगाई पहिलो भाग परिवारलाई, दोस्रो भाग इष्टमित्रलाई र तेस्रो भाग गरिब दिन दुखीलाई छुट्याउने परम्परा छ। बकर ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले बकर ईदको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण इस्लाम धर्मावलम्बीको सुख, शान्ति, समृद्धिका लागि शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपतिद्वारा जारी विज्ञप्तिमा सत्यंकल्प, सद्भाव, सद्विचार र सत्कर्मलाई नछोडी धार्मिक सहिष्णुता एवं सद्भावलाई चिरकाल पर्यन्त अक्षुण्ण राखी राष्ट्रिय एकता कायम राख्न बकर ईद जस्ता चाडपर्व सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले जारी गर्नुभएको सन्देशमा पर्वले मुलुकको अहिलेको मुख्य कार्यभार संविधान कार्यान्वयन, आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्ध राष्ट्र निर्माण र बलियो राष्ट्रिय एकताका लागि सहमति, सहयोग र सहकार्यको बाटामा अघि बढ्न सबैलाई प्रेरणा मिलोस् भनी कामना गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना सन्देशमा राष्ट्रिय मुस्लिम आयोगको गठन सम्बन्धी व्यवस्था मुस्लिम समुदायको समस्या समाधान गर्न र थप अधिकार प्राप्त गर्न समेत यो पर्व उपलब्धिमूलक हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शुभकामना सन्देशमा बकर ईदले समाजमा धार्मिक सहिष्णुता र सद्भाव बढाउँदै आएको उल्लेख गर्दै पर्वले मुलुकमा शान्ति, सद्भाव र समृद्धि ल्याउन सबैलाई प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले चाडपर्वहरूलाई पनि सामाजिक रूपान्तरण र समृद्धिसँग जोड्दै आफ्नो समुदायको उत्थानका लागि उपयोग गर्न उपयुक्त हुने उल्लेख गर्नुभएको छ।
मुलुकमा ठूलो आर्थिक प्रगति गर्ने सम्भावना बोकेका 21 राष्ट्रिय गौरवका आयोजना मध्ये अधिकांशको प्रगति निराशाजनक देखिएको छ। राजनीतिक अस्थिरता, अस्थिर नीति, सरकार पछि कर्मचारी फेरबदल गर्ने प्रवृत्ति, बजेट अभाव लगायतका कारण मुलुकको विकास बजेटको ठूलो अंश ओगटेका ती आयोजनाको प्रगति हुन नसकेको हो। भौतिक प्रगति केही सन्तोषजनक देखिएका कतिपय राष्ट्रिय गौरवको आयोजना समेत निर्धारित मितिभन्दा ढिलो मात्र सम्पन्न हुने देखिएको छ। झण्डै आधा दर्जन आयोजनाको भौतिक प्रगति त शून्य नै छ। बहुचर्चित आयोजनाहरू पश्चिम सेती जलविद्युत, दोस्रो अन्तर्राष्ट्रिय निजगढ विमानस्थल, काठमाडौँ तराई मधेस फास्ट ट्र्याक, हुलाकी राजमार्ग लगायतको भौतिक प्रगति लगभग शून्य रहेको हो। लोड सेडिङ घटाउन महत्त्वपूर्ण योगदान गर्ने 1200 मेगावाटको बहुचर्चित बुढी गण्डकी जलविद्युत आयोजनामा विस्तृत इन्जिनियरिङ अध्ययन DPR तयार पार्ने काम भइरहेको छ। त्यसमा भौतिक निर्माण सुरु नै भएको छैन। DPR पछि टेन्डर डकुमेन्ट तयार पारेर मात्र निर्माणका लागि ठेक्का आह्वान गर्ने तयारी छ। यो आयोजना बनाउन 2 खर्ब 60 अर्ब रुपियाँ लाग्ने अनुमान छ, तर सरकारले त्यति ठूलो रकम कसरी जुटाउने भनेर गृह कार्य समेत गरेको छैन। चिनिया कम्पनी थ्री गर्जेसलाई निर्माण गर्न दिएको 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजनाको पनि प्रगति शून्यकै अवस्थामा छ। थ्री गर्जेस सहित सरकारले गरेको समझदारीमा पश्चिम सेती आयोजनामा विद्युत प्राधिकरणको 25% लगानी रहने व्यवस्था छ, तर त्यसबारे प्राधिकरण र थ्री गर्जेस बीच सहमति नभएकाले आयोजना कसरी अगाडि बढाउने भन्नेमै अन्यल छ। प्रगति शून्य रहेको अर्को आयोजनामा निजगढमा सरकारले प्रस्ताव गरेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण पनि हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रहरी बन्दोबस्तीका सामान खरिदका क्रममा भएको बहुचर्चित सुडान मिसन भ्रष्टाचारको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासले सुडान मुद्दालाई हेर्दा हेर्दैमा राखेर सुनवाई थालेको हो। पूर्ण इजलासले आइतबार संयुक्त राष्ट्रसङ्घीय मिसनमा भएको खर्चको शोधभर्नाको स्थितिबारे विवरण मगाउने आदेश भएको सर्वोच्च अदालतका प्रवक्ता नहकुल सुवेदीले बताउनुभयो। सुवेदीले भन्नुभयो, प्रहरीले गरेको खर्चको शोधभर्नाको विवरण आएपछि मुद्दाको सुनवाई अघि बढ्छ। हेर्दा हेर्दै सुरु भएको इजलासबाटै उक्त मुद्दा किनारा लाग्नुपर्ने प्रावधान छ। 68 फागुन 1 गते विशेष अदालतले सुडान भ्रष्टाचार मुद्दाको फैसला गरेको थियो। फैसलामा चित्त नबुझाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी अधिकारीहरू पुनरावेदनका लागि सर्वोच्च पुगेका थिए। 67 जेठ र असारमा 4 जनाको पुनरावेदन निवेदन दायर भएकोमा 4 वर्षपछि सर्वोच्चमा सुनवाई सुरु भएको हो। सुडानमा खटिने प्रहरीको मिसनका लागि आवश्यक बन्दोबस्तीका सामान खरिदका क्रममा भएको भ्रष्टाचार प्रकरणको छानबिनपछि अख्तियारले 28 करोड 81 लाख माग दाबी गरी विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो।
वैदेशिक रोजगारका लागि कुवेतमा पुगेका 22 नेपाली कुवेती कम्पनीले भिजा दिलाउन नसकेपछि अलपत्र परेका छन्, जसमा 16 कामदारको आवासीय अनुमति पत्र भिजा छैन।
6 जनासँग काम गर्ने अनुमति सहितको भिजा भए पनि कम्पनीले काम दिन सकेको छैन। कुवेत स्थित खालिफा दद अल दब्बाउस and Bros company limited आर्थिक सङ्कटमा परेपछि त्यहाँ कार्यरत 22 नेपाली तथा 100 भन्दा बढी भारतीय कामदारलाई झन्डै 6 महिनादेखि काम दिन सकेको छैन। ती कामदारलाई गएदेखि 1 महिना 15 दिन मात्रै काममा लगाइएको थियो। उनीहरू गत जनवरी 7 मा कुवेत पुगेका थिए। विराटचोक मोरङका प्रकाश धमलाले कान्तिपुरलाई फोनमा भने, हामीलाई ग्यास प्लान्टभित्र निर्माणाधीन भवनको स्टिल फिक्सिङको काममा लगाइएको थियो। सुरुको 3 महिनासम्म गेट पास बनेको थियो। पछि कम्पनी आर्थिक सङ्कटमा फसेसँगै आवासीय अनुमति भिजा दिलाउन नसकेपछि हामीलाई काम गर्न दिएन। कम्पनीले भिसा लगाइदिन्छु भन्दा भन्दै यतिका महिना बितिसक्यो। त्यसपछि हामीलाई अन्त कतै पनि काममा लगाइएको छैन।
राहदानी हराए अब पत्रिकामा विज्ञापन छाप्न र प्रहरी रिपोर्ट लिइरहनु पर्दैन। राहदानी विभागका महानिर्देशक लोकबहादुर थापाका अनुसार अबदेखि सिधै विभाग सम्बन्धित जिल्ला प्रशासन कार्यालय वा दूतावास मार्फत सहजै अर्को राहदानी लिन सकिनेछ। त्यति मात्र होइन, हराएको राहदानीबारे अब इन्टरपोलले समेत रेकर्ड राख्नेछ। हराएको पासपोर्ट प्रयोग गरेमा उक्त व्यक्ति सहजै पक्राउ पर्नेछ। राहदानी हराएको विज्ञापन छपाएर जिल्ला प्रहरी कार्यालयबाट रिपोर्ट ल्याउनु पर्ने व्यवस्थालाई विभागले सोमबारदेखि हटाएको हो, जसले पीडित व्यक्तिलाई पुनः राहदानी लिन निकै सहज भएको छ। थापाले भन्नुभयो, विभागले एक महिना यता परीक्षणका रूपमा यो काम गरिरहेको थियो। राहदानी विभागमा आएर राहदानी हराएको निवेदन दिने बित्तिकै शाखाले त्यसको विवरण बुझ्ने र त्यहीबाट प्रहरीको इन्टरपोलमा सहकार्य गरी पुरानो राहदानी नम्बरलाई इनएक्टिभ गर्दै नयाँ नम्बर सहितको राहदानी प्रदान गरिनेछ।
अस्थायी टहरोमा कष्टकर दैनिकी बिताइरहेका भूकम्प पीडितले सरकारले दिएको अनुदानको रकम लिन पनि शास्ति झेल्नु परेको छ। ग्रामीण भेगका पीडित पहिलो किस्ताको रकम झिक्न सदरमुकामकै ब्याङ्क आउनुपर्ने बाध्यता नहटेका कारण अनेक शास्ति खेप्नु परेको हो। जिल्ला विकास समितिले लाभग्राहीको खातामा पहिलो किस्ताको 50,000 जम्मा पारेको छ, तर पीडितले ब्याङ्कबाट सो रकम झिक्न मुस्किल भएको गुनासो गरेका छन्। गोर्खा छोप्राक नौका बिलबहादुर कुमारले भन्नुभयो, घामपानी भन्न पाइँदैन, दिनभर ब्याङ्क बाहिर बसेर लाइन बस्नुपर्ने रहेछ। दुर्गमका बासिन्दाले अनुदान झिक्न 5 दिनसम्म समय खर्च गरेका छन्। गुम्दाका टेकबहादुर गुरुङले भन्नुभयो, ब्याङ्कबाट पैसा झिकेर फर्कँदा 10,000 खर्च भयो। पछिल्ला दिनमा रकम झिक्न दैनिक 500को हाराहारीमा पीडित सदरमुकाम जाने गरेको अनुमान छ। कागजपत्र नमिलेर कतिपय पीडितले झनै शास्ति खेप्ने गरेका छन्। घरमुली वृद्ध वृद्धा भए पनि आफ्नै ब्याङ्कमा आउनुपर्ने बाध्यता छ। ब्याङ्कहरूले आफ्नो सजिलोका लागि सचिव मार्फत वडाहरूका पीडित अनुदान झिक्न जाने समेत तालिका बनाइदिएका छन्। पीडितहरू एकैसाथ आउँदा पनि भिडभाड बढेको हो।
सरकारले गठन गरेको भाषा आयोगको दायित्वलाई बृहत र दीर्घकालीन बनाउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। उनीहरूले विद्यमान तथ्याङ्कले देखाएको 123 भाषाको पुनःपुष्टि गरी भाषिक अवस्थालाई समृद्धितर्फ बढाउन समेत सुझाव दिएका छन्। सरकारले 50 सालमा गठन गरेको राष्ट्रिय भाषा नीति तथा सुझाव आयोगका संयोजक समेत रहेका बैरागी काइलाले सङ्कटग्रस्त रहेका भाषालाई पहिलो प्राथमिकतामा राखेर अभिलेखीकरण गर्नुपर्ने बताउनुभयो। भाषाशास्त्री प्राध्यापक योगेन्द्र यादवले संविधानमा उल्लेख भएअनुसार र त्यसमा उल्लेख नभएको अल्पसंख्यक भाषाहरूको समेत स्थानीय तहमा प्रयोग गर्न सक्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
मुलुकमा वर्षेनी आइसियुमा भर्ना भएका 30% बिरामीको मृत्यु रगतमा फैलिएको संक्रमण सेप्सिसका कारण हुने गरेको छ। आइसियुमा आउने कुल बिरामी मध्ये 70% सेप्सिसका कारण भर्ना हुने गरेका छन्। मुलुकभरका अस्पतालमा आइसियुको संख्या करिब 700 छ। विश्वभर वर्षेनी आइसियुमा हुने मृत्युको सबैभन्दा ठूलो कारण सेप्सिस हो। मध्यम र कम आय भएका राष्ट्रमा यो समस्या सबैभन्दा बढी देखिएको छ। त्रिवी शिक्षण अस्पताल आइसियुका क्लिनिकल कोअर्डिनेटर डाक्टर सुभाष आचार्य भन्छन्, सेप्सिसले गर्दा आइसियुमा भर्ना हुन्छन् भने कतिले त यहाँ आएर सेप्सिस विकसित हुन्छ। अझ रगतको संक्रमण भएर यसले अङ्ग विशेषलाई समेत प्रभावित गर्दा हुने स्थिति सेप्टिक सक हुँदा मृत्युदर 60% सम्म छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत वर्षको नाकाबन्दीपछि दुई देशबीच सम्बन्ध चिसिएका बेला 7 वर्षमा नवीकरण हुने नेपाल भारत व्यापार सम्झौता जस्ताको त्यस्तै पारित हुने देखिएको छ। दुवै देशले हालसम्म संशोधन प्रस्ताव नराखेका कारण कुनै फेरबदल बिनै पारित गर्ने तयारी छ।
सम्झौताको म्याद सकिन 1.5 महिना मात्र बाँकी हुँदा पनि दुवै देशबाट संशोधन परेको छैन। सन्धि स्वचालित रूपमै नवीकरण हुन्छ। हाल सन्धिमा जे छ त्यही हुन्छ। वाणिज्य मन्त्रालयका सहसचिव तथा प्रवक्ता रविशंकर सैजूले भन्नुभयो, तत्काल संशोधनको कुनै योजना छैन। सैजूका अनुसार परिमार्जन आवश्यक भए म्याद सकिनु 3 महिना अगाडि आशय पत्र एक अर्कालाई बुझाउनु पर्ने प्रावधान रहेको छ। आशय पत्र नभए स्वत नवीकरण हुन्छ। यसअघि सन् 2009 अक्टोबर 27मा तत्कालीन वाणिज्य तथा आपूर्ति मन्त्री राजेन्द्र महतो र भारतीय समकक्षी आनन्द शर्माले काठमाडौँमा पछिल्लो पटक सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो।
नेपालमा बसेर काम गर्ने विदेशी नागरिकले आफ्नो मुलुकमा पारिश्रमिक पठाउँदा राष्ट्र ब्याङ्कको अनुमति नचाहिने भएको छ। अब उनीहरूले तोकिएको कागजातसहित वाणिज्य ब्याङ्क र विकास ब्याङ्कबाट सिधै रकम सटाई गरी पारिश्रमिक पठाउन सक्नेछन्। यसबारेमा राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्क र विकास ब्याङ्कलाई निर्देशन दिइसकेको छ। राष्ट्र ब्याङ्कले हिजो जारी गरेको परिपत्रमा यस्तो उल्लेख छ। यसअघि विदेशीले भारतीय बाहेक अन्य सबै परिवर्त्य मुद्दामा पारिश्रमिक पठाउँदा राष्ट्र ब्याङ्कको अनुमति लिनुपर्ने व्यवस्था थियो। सो व्यवस्था खारेज गरी राष्ट्र ब्याङ्कले केही सहज व्यवस्था ल्याएको हो।
नेपाली कम्पनीले इन्टरनेट चलाउन विभिन्न मुलुकबाट वर्षमा झण्डै 2 अर्ब रुपैयाँको ब्यान्डविथ किन्ने गरेका छन्। यो रकम सेवा प्रदायकलाई सरकारले ब्यान्डविथ किन्न गरेको विदेशी मुद्रा सिफारिसका आधारमा निकालिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 72 वैशाखदेखि गत वैशाखसम्म ब्यान्डविथका लागि कम्पनीहरूले 1 अर्ब 80 करोड 96 हजार 662 रुपैयाँ बराबरको सिफारिस लिएका थिए। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यो 10%ले बढी हो। नेपालमा इन्टरनेट चलाउने ग्राहकको संख्या बढ्नु र कम्पनीहरूले सेवा विस्तार तीव्र पार्नुले ब्यान्डविथ आयातमा समेत बढेको तथ्याङ्कले उल्लेख गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युद्ध अन्त्यको पहलका लागि अमेरिका र रुसबीच भएको पछिल्लो सम्झौतापछि सिरियामा हिजोबाट एक साताका लागि युद्धविराम लागू भएको छ। स्थानीय समयअनुसार हिजो साँझबाट सिरियामा युद्धविराम लागू भएको हो। एक सातापछि भने अमेरिका र रुसले जिहादी विद्रोही विरुद्ध संयुक्त सैन्य कारवाही सुरु गर्ने जनाएका छन्। सिरियन सरकारी सेनाले आफूले युद्धविरामको पालना गर्ने बताएको छ। यद्यपि विद्रोहीले भने युद्धविरामका सम्बन्धमा कुनै प्रतिक्रिया दिएका छैनन्। सिरियामा कार्यरत मानवाधिकारवादी संस्था सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले युद्धविरामको पहिलो दिन राजधानी लगायत द्वन्द्वग्रस्त क्षेत्रमा कुनै हिंसाका घटना नभएको जनाएको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको नयाँ नेतृत्वको निर्वाचन कार्यविधि सच्याउन माग गर्दै राष्ट्रिय खेलकुद परिषदमा निवेदन परेको छ। एन्फाका पूर्व उपाध्यक्ष टासी घले र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका पूर्व संयोजक लोकबहादुर शाहीले एन्फा अध्यक्षमा उम्मेदवारी दिन चाहिने प्रस्तावक र समर्थकको संख्या धेरै भएकाले सच्याउनु पर्ने माग गर्दै परिषदमा निवेदन दिएका हुन्। जम्मा 69 जनाको मताधिकार रहेको एन्फामा अध्यक्षको उम्मेद्वार बन्न 5 प्रस्तावक र 5 समर्थक आवश्यक पर्ने प्रावधान रहेको छ। प्रस्तावक र समर्थकका लागि 10 जना मतदाता आवश्यक पर्ने व्यवस्थाले निर्वाचनमा उम्मेदवारी दिन कठिन हुने घलेले बताउनुभयो। त्यस्तै उम्मेदवारी दर्ता गर्ने समय र निर्वाचन मिति बीचको समय 1 महिना रहने निर्वाचन कार्यविधिले अनावश्यक चलखेल गर्न मौका मिल्ने निवेदनमा उल्लेख गरिएको छ। खेलकुद परिषदले निवेदन उप अध्ययन गरिरहेको जनाउँदै केही दिनमा आवश्यक निर्णय गरिने बताएको छ। 2 दशक एन्फाको नेतृत्व सम्हालेका तत्कालीन अध्यक्ष गणेश थापा भ्रष्टाचारको मुद्दामा 10 वर्ष प्रतिबन्धमा परेपछि एन्फाले नयाँ नेतृत्व चयनका लागि आगामी कार्तिक 7 र 8 गते साधारण सभा बैठक बोलाएको छ। बैठकले एन्फामा रिक्त रहेको उपाध्यक्ष पदको पनि निर्वाचन गर्दैछ।
अब मौसम। आज मुलुकका अधिकांश स्थानमा मौसम बदली भई पूर्वी र मध्य क्षेत्रमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमका एक दुई स्थानमा पनि अपराह्नपछि हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 19 डिग्री मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त भरे साँझ 6:11 हुनेछ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी यहीँ समाप्त हुन्छ। बिहान 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्रकाश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।